Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण र नेपालमा पनि संक्रमण देखिएसँगै सरकारले जारी गरेको लकडाउन सँगै हामीले युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला सुरु गर्दै आइरहेका छौँ र त्यही श्रृङ्खलाभित्र हामीले विगत केही दिनदेखि स्थानीय सरकारले ल्याउँदै गरेको बजेट, त्यसका प्राथमिकता र त्यसका आधारहरू, सैद्धान्तिक आधारहरूको विषयमा छलफल गरिरहेका छौँ। र यति बेला अधिकांश नगरपालिकाहरूले बजेट ल्याइसक्नु भएको छ। नगरसभामा बजेटको छलफल कतिपय नगरपालिकामा चलिरहेको छ भने कतिपय नगरपालिकाले बजेट पास नै गरिसक्नु भएको अवस्था पनि छ। कतिपय नगरपालिकामा केही विवाद छन्। यी अवस्था, यो जटिल अवस्थामा विशेष गरी आम जनताको अपेक्षा पनि अत्याधिक रहेको र त्यो अपेक्षा पुरा गर्नका लागि अबको बजेट कस्तो आएको छ, यो बजेट चाहिँ कार्यान्वयन हुने खालको बजेट छ कि छैन, बजेटले कस्ता खालका प्राथमिकताहरू तोकेको छ, यो विषयमा हामी छलफल गर्नका लागि आज हामी पाँच प्रदेशका पाँच उपमेयरज्यूहरूसँग छलफल गर्दैछौँ। म सर्वप्रथम प्रदेश 1 को धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाकी उपमेयरज्यूलाई तपाईँहरूले प्रस्तुत गरेको बजेटका प्राथमिकता के छन् र बजेटको भोल्युम कस्तो छ राखिदिनु, जानकारी गराइदिनु होला।
हामीले चाहिँ यही 2077 साल असार 10 गते चाहिँ नीति कार्यक्रम तथा बजेट ल्याएका छौँ। त्यसमा हामीले बजेटमा हाम्रो जम्मा 58 करोड 70 लाख बराबरको हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमा विशेष गरी प्राथमिकताका आधार तोक्ने भने यसपल्ट हामीले यो कृषि पशु क्षेत्र अनि स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता कृषि पशु, दोस्रोमा हामीले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता राखेर बजेट ल्याएका छौँ। हामीले कृषि अनुदानका व्यवस्थाहरू पनि गरेका छौँ। साथसाथै पशु, हाम्रो नगरपालिका भनेको तरकारी खेती र पशुपालन दुग्ध व्यवसाय चाहिँ व्यावसायिक रूपमा गर्ने ठाउँ पनि भएको हुनाले हामीले बढी फोकस चाहिँ किसानहरूको आम्दानीको स्रोत र किसानहरूको एउटा व्यवसायीकरण हुँदै गएको कृषिमा चाहिँ यहाँका किसानहरू चाहिँ उन्मुख भएर व्यवसायीकरण हुँदै गरेको अवस्थामा हामीले यसलाई मूल चाहिँ हाम्रो कृषि नगरपालिकाको एउटा नगरवासीको चाहिँ आम्दानीको स्रोत भनौँ, उनीहरूको जीवनस्तर उकास्ने एउटा माध्यम चाहिँ कृषि र पशु नै भएको हुनाले हामीले यसैलाई प्राथमिकता राखेका छौँ। साथै अन्य क्षेत्रमा पनि हाम्रो विकास निर्माण र स्वास्थ्यका क्षेत्रमा पनि काम गरिरहेका छौँ। हामीले यो पूर्वाधार निर्माण पनि पहिले हाम्रो सदरमुकाम केन्द्रित धनकुटा केन्द्रित थियो भने अहिले हामी अब नगरपालिकाको सेन्टर केन्द्रित बनाउँदैछौँ र पूर्वाधार पनि हामीले त्यही अनुसारको यो सडक सञ्जाल पनि त्यही अनुसारको हामीले अहिले निर्माण गर्दैछौँ।
म सन्जु कुमारी चौधरी हुनुहुन्छ, उपमेयरज्यू, कोहलपुरको उपमेयरज्यू हुनुहुन्छ, यहाँतिर जान चाहे।
हजुर।
सबै स्थानीय तह जस्तै कोहलपुर नगरपालिकाले पनि यो आगामी आर्थिक वर्षको बजेट हाम्रो चाहिँ 86 करोडको हाराहारीमा आएको छ र त्यो बजेट र कार्यक्रममा प्रमुख प्राथमिकता भनेको कृषि र रोजगारीलाई हामीले दिएका छौँ र त्यसको साथसाथै स्वास्थ्यलाई पनि हामीले प्राथमिकता दिएका छौँ र कृषिमा पनि खास गरेर तरकारी उत्पादन, पशुपालन र खाद्यान्न बाली उत्पादनलाई दिएका छौँ र हामीले कृषि क्षेत्रलाई नै टेकेर चाहिँ हामीले देशको विभिन्न ठाउँबाट कामको सिलसिलामा फर्किनुभएका युवा र विदेशबाट फर्किनु भएको युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा नै आकर्षण गर्नको लागि र कृषि क्षेत्रलाई अझ प्रवर्धन गर्नको लागि हामीले रोजगारीलाई त्यसैमा जोडेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले प्रमुख प्राथमिकता पनि अहिले कोभिडको असर कहिलेसम्म हुन्छ भन्न सक्ने स्थिति नभएको हुनाले कोभिडको लागि छुट्टै कोभिड विशेष कार्यक्रम हामीले चाहिँ यो वर्ष चाहिँ त्यसरी चाहिँ हामीले कार्यक्रम र नीतिमा पनि राखेका छौँ। त्यस्तै रोजगारी खास गरेर यो उद्यमशीलतामा कसरी चाहिँ रोजगारीलाई अझ प्रवर्धनात्मक रूपले अगाडि लगाउन सकिन्छ त्यसमा गरिरहेका छौँ र अन्य कार्यक्रमहरू, नयाँ योजनाहरू कुनै पनि हामीले सञ्चालन गर्ने अवस्थामा छैनौँ यो वर्ष। शिक्षामा पनि अब यो वैकल्पिक शिक्षाको माध्यमबाट वैकल्पिक पढाइहरू कसरी गराउन सकिन्छ त्यस्ता क्षेत्रमा चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ प्रमुख प्राथमिकतामा राखेका छौँ।
कृष्णमाया बुढाथोकी खड्काजी हुनुहुन्छ, यहाँतिर जान चाहे।
र हाम्रो चाहिँ अत्यन्तै सानो नगरपालिका, जनसङ्ख्या पनि अत्यन्तै कम भएको, हामीले यसपालिको बजेट भनेको हाम्रो भोल्युम चाहिँ 51 करोड 8 लाख 12 हजार मात्रै हो हाम्रो। हजुर, त्यतिको बजेट ल्याएको छौँ र प्राथमिकता चाहिँ म सर र यहाँ बुँदामै राखेको छु, मैले बुँदामै भन्न चाहन्छु। हाम्रो पहिलो प्राथमिकतामा परेको चाहिँ कोभिड-19, यसलाई नै हामीले स्वास्थ्यलाई नै जोगाउनुपर्छ भनेर स्वास्थ्य नै पहिलो प्राथमिकतामा परेको छ हाम्रो। र त्यसमा चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार, यसमा नै हाम्रो पहिलो प्राथमिकता रहेको छ। त्यस्तै गरी लगानी र लागत साझेदारी मुखी कृषि उत्पादन भनेर हामीले अनुदान दिने, तर अनुदान पनि लगानी र लागत साझेदारीमा गर्ने भनेर केही किसानको पनि लागत हुनुपर्छ अनुदान हामीले दिएको हुनाले कृषिलाई पनि पहिलो प्राथमिकता दिएका छौँ। दोस्रो प्राथमिकतामा वातावरण मैत्री स्थानीय पूर्वाधार भनेर ल्याएका छौँ। वातावरण जोगाउनुपर्छ, जस्तै हाम्रो र केही पूर्वाधारहरू बनाउँदा पनि उनीहरूलाई आवश्यकताको आधारमा राखेर जोगाउनु पर्ने यसरी पनि ल्याएका छौँ। र त्यसै गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने र दिगो अर्थ चाहिँ विकास गर्ने भनेर ल्याएका छौँ। र अर्को चाहिँ पर्यटन पूर्वाधार पनि राखेका छौँ। पर्यटनकै विकास गर्नुपर्छ। हाम्रो क्षेत्र चाहिँ कृषि र पर्यटन नै हो। त्यसमा पनि कृषियोग्य भूमि अत्यन्तै कम भएको हुनाले पर्यटनलाई विशेष प्राथमिकता राखेका छौँ हामीले। र त्यस्तै गरी अर्को चाहिँ गुणस्तरीय शिक्षा विकास र स्वास्थ्यमा सम्पूर्ण नगरवासीको पहुँच भनेर अर्को प्राथमिकता राखेका छौँ हामीले भने। अनि गुणस्तरीय सार्वजनिक सेवालाई कसरी गुणस्तरीय बनाउने भनेर हाम्रो अहिले चाहिँ वडा वडामा अब हामी सामाजिक सुरक्षा भत्ता लिएर आलको तिर्नेसम्म हामीले चाहिँ वडाबाट नै गर्ने भनेर वडा नम्बर अब 9 1 देखि 9 सम्म हाम्रो 9वटा वडा छ र अलि भौगोलिक विकटता भएको हुनाले त्यहीँ नेटको सुविधा, इन्टरनेटको सुविधा पुर्याउने भनेर इन्टरनेटसम्म पुर्याइसकेका छौँ। यसरी हामीले चाहिँ सर र 8-9 वटा बुँदामा प्राथमिकताको आधार तोकेका छौँ हामीले। हजुर, यसमा।
बिना कुमारी श्रेष्ठजी हुनुहुन्छ। उपमेयरज्यू, तपाईँहरूको बजेटको यस पटकको प्राथमिकता के छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो गोर्खा नगरपालिकामा चाहिँ 10 गते हामीले नीति तथा कार्यक्रम पास गऱ्यौँ। बजेट ल्याउन बाँकी नै छ। हामीले बजेट चाहिँ अनुमान गरेका छौँ। अनुमान स्रोत समितिले एउटा बजेट चाहिँ हाम्रो नगरपालिकाको यसपालिको बजेट 96 करोड 43 लाख 51,721 रुपियाँ हामीले अनुमानित गरेका छौँ। यसमा चाहिँ हामीले स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। अहिले कोभिडको यो कोभिड-19 को मध्यनजर गर्दै स्वास्थ्यलाई प्राथमिकता दिँदै र कृषि क्षेत्रमा हामीले प्राथमिकता पनि दिएका छौँ। कृषिपछि बल्ल हामीले शिक्षातिर लगाएका छौँ। शिक्षा र पर्यटन जोडेर हामीले पूर्वाधारलाई लैजान्छौँ। यसपालिको बजेटमा हामीले यो स्वास्थ्यलाई नै अहिलेको यो कोरोना भाइरसलाई मध्यनजर राखेर हामीले विभिन्न कार्यक्रमहरू स्वास्थ्यतर्फको, शिक्षातर्फको, जुन यो महामारीले अहिले बालबालिकाहरू पढाइबाट वञ्चित भएको छ, यसलाई शिक्षालाई अगाडि बढाउनको लागि खालको त्यस्तो खालको बजेट बनाएका छौँ। र अब यो बेरोजगारहरूलाई जुन विदेशबाट आउने युवाहरूलाई रोजगारी दिनको लागि रोजगारीतर्फ पनि हामीले उन्मुख गराउनु पर्छ भनेर युवा स्वरोजगार बजेटहरूको चाहिँ आज हामीले निर्माण गर्ने नीति पास गरिसकेका छौँ हामीले। र कृषिमा नै लगानी गर्ने, यो बाँझो रहेका जग्गा जमिन चाहिँ लाई चाहिँ सदुपयोग ल्याउने, अब ती रहेका जग्गाहरूलाई जग्गामा उत्पादित हुने चिजहरू चाहिँ अनुदान स्वरूप चाहिँ कृषकहरूलाई दिने भनेर एउटा कृषिको चाहिँ हामीले यसरी बजेट छुट्याएका छौँ, पनि छुट्याएका छौँ। मेन फोकस चाहिँ हामीले स्वास्थ्यलाई लगाएका छौँ। अहिले गोर्खा नगरपालिकाभित्र 14वटा वडा छ। 14वटा वडामा चाहिँ हामीले सबै स्वास्थ्य इकाइ, स्वास्थ्य चौकी स्थापना छ। त्यो स्वास्थ्य इकाइहरूमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई त्यहाँ चाहिँ फिभर चेकदेखि लिएर सबै चाहिँ के अरे चेक गराउनको लागि स्वास्थ्यमा वडामा नै हामीले एकदम राम्रो बनाउन सक्यौँ भने हाम्रो नागरिकले सहजता हुन्छ भन्ने उद्देश्य हामीले लिएका छौँ। नगरपालिकाभित्र रहेका महिला हिंसाहरू बढेको अवस्थामा छ, घरेलु हिंसाहरू बढेको अवस्थामा छ। त्यस कारणले गर्दा हामीले यो लैङ्गिक हिंसा नियन्त्रण कोष खडा गरेर त्यसबाट चाहिँ केही कोषबाट चाहिँ केही सहयोग गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि हामीले नीति तथा कार्यक्रम बनाएको अवस्था छ। अनि अलिकता विपन्न र पीडित महिला तथा पुरुष तथा महिलाहरूलाई पनि केही सहयोग गर्नुपर्छ भनेर विपन्न कोष पनि स्थापना गरेका छौँ हामीले अहिले। र हामीले सुत्केरी महिलाहरूलाई चाहिँ यो कोरोना महामारीको बेलामा पनि हामीले देख्यौँ, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू चाहिँ हस्पिटलसम्म गएर जचाउनलाई पनि अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि हामीले उहाँहरूलाई गर्भवती उद्धार कोष भनेर स्थापना गर्ने भनेर नीति बनाइसकेको अवस्थामा छ।
म दोस्रो चरणको छलफल सन्जु कुमारी चौधरी उपमेयरज्यूबाट सुरु गरेँ। यो पटक तपाईँहरूले ल्याएको बजेटले जनताले ठ्याक्कै अपेक्षा गर्ने र प्रत्यक्ष रूपमा उहाँले प्राप्त गर्ने कुरा के हुन सक्छ?
पक्कै पनि अहिले 753वटा स्थानीय स्वास्थ्य र कृषिमा प्रमुख प्राथमिकता राखेका छन्। यो वर्ष हामी कृषि क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कृषि क्षेत्रमा कसरी युवाहरूलाई रोजगारीसँग जोड्न सकिन्छ भन्ने हेतुले हामीले यो वर्ष चाहिँ प्राविधिक समस्या छैनन्, हामी प्राविधिकको समस्या छ। हामीले अहिलेसम्म पनि कोहलपुर नगरपालिकाको कृषि शाखामा प्राविधिक को समस्या कम भएको हुनाले हामीले प्राविधिकले त्यहाँ जोड दिन्छौँ, त्यहाँ कृषिको प्रविधिलाई जोड दिन्छौँ। हामीले प्रत्यक्ष नगद अनुदान भन्दा पनि हामी उहाँहरूलाई प्रविधि हस्तान्तरण गर्दछौँ, उहाँहरूलाई कृषि मोटिभेटर राख्छौँ र कृषि जुन विदेशबाट फर्किनु भएको छ बेरोजगार युवाहरूलाई उहाँहरूलाई कृषितर्फ आकर्षण गर्नका लागि यसरी चाहिँ हामीले आकर्षित गर्ने खालको योजना चाहिँ ल्याएका छौँ। र त्यसको साथसाथै
तपाईँहरूको आकलनमा सन्जु कुमारी चौधरीज्यू, तपाईँहरूको आकलनमा चाहिँ यो पटक कतिजनालाई तपाईँले रोजगारीको सिर्जना गर्नुहुन्छ?
हजुर, पक्कै पनि हामीले यो 15वटा वडामा, जुन हाम्रो कोहलपुर नगरपालिकामा 15वटा वडा छ, 15वटा वडामध्ये कम्तीमा पनि 1500 जनालाई हामीले रोजगारी यो वर्ष नयाँ रोजगारी दिने खालका हामीले योजना ल्याउँदैछौँ। खास गरेर यो कृषि क्षेत्रमा पनि बाली उत्पादनदेखि लिएर खाद्यान्न उत्पादनदेखि लिएर पशुपालन र अन्डा उत्पादन पोल्ट्री फार्मलाई त्यसरी त्यो क्षेत्रलाई हामीले जोडेका छौँ र त्यसको साथसाथै उद्यमशीलता मूलक कार्यक्रमहरू पनि हामीले ल्याएर चाहिँ कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्ने चाहिँ हाम्रो योजना रहेको छ। कुनै व्यक्तिले यदि म कृषि गर्न चाहन्छु भन्ने खालको छ भने त्यसलाई चाहिँ लगानी पनि कृषि कोहलपुर नगरपालिकाले केही क्राइटेरिया राखेर चाहिँ लगानी गरिदिने पनि योजना ल्याउँदैछौँ।
गोर्खा नगरपालिकाकी उपमेयरज्यू हुनुहुन्छ, उहाँतिर जान चाहे बिना श्रेष्ठज्यू, बिना कुमारी श्रेष्ठज्यू हुनुहुन्छ। उपमेयरज्यू, तपाईँले अलि फरक खालका योजना अघि सुनाउनु भयो। तपाईँहरूको बजेटमा आइरहेको योजना चाहिँ यो विशेष गरी बिचमा लैङ्गिक हिंसाका घटनाहरू बढे, त्यस कारणले ती लैङ्गिक हिंसामा परेकाहरूलाई उहाँहरूको राहतका लागि, उहाँहरूको व्यवस्थापनका लागि भनेर तपाईँले कोष बनाउने, विपन्न कोष बनाउने लगायतका कामहरू गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो कोष बनाएर मात्र हुन्छ कि तपाईँले भने जस्तो लैङ्गिक हिंसा चाहिँ न्यूनीकरणका लागि अथवा निर्मूलीकरण गर्नका लागि पनि विशेष खालका अभियान केही सञ्चालन गर्दैछ यो पटक नगरपालिकाले?
अभियानकै रूपमा नगरपालिकाले कार्यक्रम गर्छ। मैले यो वर्ष नै हामीले कार्यक्रम गर्ने भनेर कार्यक्रम थियो, तर हामीले कार्यक्रम गर्न सकेको अवस्था रहेन। कोषमा अलरेडी हामीले 3 लाख रुपियाँ कोषमा जम्मा भइसकेको छ। यसपालि पनि बजेट हामीले छुट्याउँछौँ, कार्यविधि पनि बनाइसकेका छौँ हामीले। त्यही कार्यविधिलाई आधारलाई टेकेर जो हिंसामा परेर आउनुहुन्छ, हाम्रो न्यायिक समितिको संयोजक भएको नाताले गर्दाखेरि नै हिंसाहरूको केसहरू चाहिँ न्यायिक समितिमा आएको छ, त्यो आएको र त्यस्तो घटेका घटनाहरू नगरपालिकाभित्र थाहा पाइयो भने हामीले उहाँहरूलाई हामीले कार्यविधिलाई टेकेर कार्यविधि अनुसारले उहाँहरूलाई हामीले सहयोग गर्छौँ। र अहिले चाहिँ हामीले फरक ढङ्गमा चाहिँ के गर्यौँ भने अति विपन्न असहायलाई पनि हामीले चाहिँ लैङ्गिक हिंसा मात्रै गरेका थियौँ भने अति विपन्न र असहायलाई पनि सहयोग गर्न पर्ने देखियो। यो महामारीको बेलामा जुन हामीले भोगेका कुरा देख्दै गर्दाखेरि त्यो कोष पनि यसपालि निर्माण गरेर हामीले कार्यविधि बनाएर कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यो विषयमा पनि हामीले सबै वटामा लैङ्गिक हिंसाको नियन्त्रण सञ्जाल समिति गठन गर्ने, नगरपालिकामा पनि उपप्रमुखले संयोजकमा समिति गठन गर्ने र अभियानको रूपमा हामी कार्यक्रम लैजाउँ। र हामीले चाहिँ यो गत वर्ष, यो अहिलेको वर्षको यो 76-77 को बजेटलाई थाती राख्दै थप बजेट चाहिँ हामी निर्माण गर्छौँ। यो अहिले कार्यान्वयन नभएको बजेटलाई हामी अब आर्थिक वर्ष सुरु हुनु बित्तिकै त्यसलाई कार्यक्रम गर्छौँ र थप बजेट चाहिँ हामीले कार्यक्रम बनाउँछौँ।
म जिरीकी उपमेयरज्यूतर्फ जान चाहे, कृष्णमाया बुढाथोकीज्यू हुनुहुन्छ। यसपटक चाहिँ राजस्व हिजोको भन्दा घटेको छ। यो पटक तपाईँहरूले बजेटमा जुन आय शीर्षकमा राखिरहँदा नयाँ खालका कर सम्बन्धी व्यवस्था गर्नुभएको छ कि हिजोको करलाई बढाउनु भएको छ कि कस्तो खालको व्यवस्था गर्नुभएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ गत वर्षभन्दा यो वर्ष अलिकति घटेकै हो हाम्रो। हजुर, 1 करोडको हाराहारीमा हामीले अनुमान गरेका थियौँ राजस्व र हाम्रो त कमसेकम 40 लाख जति मात्रै उठेको छ अहिलेसम्म। अब 1-2 लाख उठ्न बाँकी होला, सकौँला भने त्यो पनि अहिले उठाउन जाने अवस्था पनि छैन। कसरी उठाउने, केही चलेको छैन। व्यवसाय कर फोहोर मैलाहरू उठाइरहेका छौँ, तैपनि कर लिन सकिएको छैन हजुर। अनि अहिले पनि हामीले विशेष गरेर 90 लाखको हाराहारीमा हामीले त्यो राजस्व अनुमान गरेका छौँ अर्कोचोटिलाई। र हाम्रो यसपालिको राजस्व घट्नुको कारण चाहिँ एउटा स्पष्टै छ। हामीले पहिला सम्पत्ति कर लगाएका थियौँ, अहिले चाहिँ हाम्रो सम्पत्ति करमा चाहिँ घर र घरले चर्चेको जग्गा बाहेक लिने भनेर छट्टै एउटा कर घट्यो र एउटा चाहिँ यो महामारीको कारणले पनि, लकडाउनको कारणले पनि कर घटेको छ। र अहिले हामीले कुनै पनि कारण देखाएर अथवा कुनै पनि उसले चाहिँ हामीले कर बढाएका पनि छैनौँ र घटाएका पनि छैनौँ, यथावत कर राखेका छौँ। तर हाम्रो कर राजस्व चाहिँ उठ्ने सम्भावना एकदमै कम छ। र हाम्रो कार्यक्रम चाहिँ clean Jiri, green Jiri, organic Jiri यो मिसनमा गइसकेको हुनाले कर चाहिँ कम नै उठ्छ। तर कर कम उठ्छ भन्दैमा अब जनताको आवश्यकता पुरा नगर्ने कुरा त भएन र सीमित बजेटलाई नै हामीले पारदर्शी ढङ्गले लैजाने भनेर लागेका छौँ हामी। हजुर
महालक्ष्मी नगरपालिकाको भूगोल पनि असाध्यै जटिल छ होइन, तीनटा जिल्ला जोडिएको छ वरिपरि, र तपाईँले अघि भन्नुभयो कृषिलाई बढी फोकस गरिराखेका छौँ, दुध उत्पादन पनि बढी हुन्छ, तरकारी उत्पादन पनि बढी हुन्छ भनेर तपाईँले त्यो भनिरहँदाखेरि ती किसानहरूका लागि प्रत्यक्ष रूपमा उहाँहरूले प्राप्त गर्ने सेवाको अनुदान छ कि नगदको अनुदान छ त जनतालाई?
हामीले यो कृषिलाई विशेष गरी फोकल गरेर चाहिँ हामी यहाँ व्यावसायिक किसानहरूलाई चाहिँ जोडिरहेका छौँ। यसलाई चाहिँ हामीले यो व्यावसायिक किसानहरूलाई चाहिँ यसलाई रोजगारसँग जोडेर होइन, यसका चाहिँ विविध पक्षहरूलाई आय आर्जन, जनताको आय आर्जन र रोजगारीसँग जोडेर र आम्दानीका स्रोत, मूल स्रोतको रूपमा चाहिँ हामीले कृषिलाई हेरेको हुनाले अहिलेको हाम्रो बजेट कृषि लक्ष्य नै छ। हामीले अहिले किसान लक्षित कार्यक्रम, मेन कार्यक्रम चाहिँ हामीले नयाँ कार्यक्रम चाहिँ भूमि ब्याङ्क स्थापना गरेर जो किसानहरूको जग्गा जमिन छैन उहाँहरूलाई चाहिँ नगरपालिकाले एउटा भूमि ब्याङ्क स्थापना गरेर बाँझो रहेका जमिनहरूलाई चाहिँ त्यो भूमि ब्याङ्कमा समावेश गरेर उद्यम गर्न चाहने अथवा कुनै व्यवसाय गर्न चाहने, कुनै फर्म खोल्न चाहने किसानहरूलाई चाहिँ हामीले प्रति रोपनीका दरले 1000, 1500 र 2000 सम्म अनुदान दिने, उहाँहरूलाई बिरुवाहरू लगाउन, बाँझो जग्गामा फलफुल खेती गर्न अथवा कुनै फर्म, पशु फर्म सञ्चालन गर्न भनेर त्यो नीति अवलम्बन गरेको छ। र त्यो भूमि ब्याङ्क मार्फत चाहिँ आबद्ध भएर बढी भएको जमिन कसैले काम गर्न सक्नु भएन भने उहाँहरूलाई नगरपालिकाको रिस्कमा चाहिँ भूमि ब्याङ्कमा उहाँहरूको जम्मा जग्गा जमिनहरू चाहिँ त्यहाँ राख्न लगाएर त्यसमार्फत भूमिहीन किसानहरूलाई चाहिँ यति वर्षलाई दिने भनेर अब लिजमा कागज गराएर चाहिँ हामीले त्यो दिएर व्यवसायी बनाउने एउटा त्यो लक्ष्य छ। र हामीले सस्तो ब्याजमा एउटा हामीले उद्यम विकास कोष स्थापना गरेर नगरपालिकाले नै उद्यम विकास कोष स्थापना गरेर चाहिँ सस्तो ब्याजमा चाहिँ किसानहरूलाई चाहिँ त्यो छुट्टै कोष एउटा त्यो चाहिँ स्थापना गरेर पनि लगानी गर्ने उद्देश्य राखेको छ नगरपालिकाले।
म अन्तिम चरणको छलफल बिना श्रेष्ठबाट, म बिना कुमारी श्रेष्ठबाट सुरु गरेँ।
हजुर।
विशेष गरी केही नगरपालिकाहरूमा चाहिँ विवादित पनि बनेको छ यो नगरसभा। तपाईँको गोर्खा नगरपालिकामा बजेट बनाउँदै गर्दाखेरि मेयरज्यूले तपाईँसँग समन्वय गर्नुभयो कि तपाईँले मेयरज्यूसँग समन्वय गर्नुभयो?
हामीले अब नीति तथा कार्यक्रम बनाएर पास गऱ्यौँ, अब बजेट बनाउँदैछौँ। हामी मेयर उपमेयर सहकार्य गरेर बजेट बनाउँछौँ। हामीले उपमेयरको नेतृत्वमा बजेट तथा कार्यक्रम बनाउने हो। मेरो संयोजकमा चाहिँ अब बजेट बनाउन तयार गर्दैछु मैले। अब विषयगत समितिको मिटिङ राखेर अब हामीले बजेट निर्माण गर्ने हो र यसमा चाहिँ हामी सहकार्य गरेर बजेट बनाउँछौँ। यसमा हाम्रो कुनै विभाजित हुँदैन, किनभने नगरपालिकामा सिङ्गो नगरपालिका अहिले सबै कार्यपालिकाको टिमले नै विभाजित नभइकन कार्यक्रम गरेर अगाडि बढे अवस्थामा छ र अहिलेसम्म आजसम्म आउँदाखेरिसम्म हामीले त्यस्तो विभाजित भएर अगाडि बढ्दैन, समन्वय गरेर अगाडि बढ्ने हो।
यही विषय कृष्णमाया बुढाथोकी हुनुहुन्छ, जिरी नगरपालिकाकी उपमेयर हुनुहुन्छ। तपाईँको अनुभव कस्तो रह्यो बजेट बनाउँदै गर्दाखेरि उपमेयरज्यू?
हजुर, धन्यवाद। मेरो चाहिँ कुनै वर्ष पनि सुरुदेखि अहिलेसम्मै मेरो अनुभव भन्नुपर्दा एकदमै सहमति र सहकार्यमा हाम्रो चाहिँ बजेट बन्छ। बजेट मात्र होइन, जुनसुकै कार्यक्रम गर्दा पनि दोलखा अरू पालिकाहरू पनि हुनुहुन्छ र हामी चाहिँ कहिले पनि कुनै कुरामा विवाद नआउने, राजनीतिक दलको रूपमा पनि विवाद नआउने ठाउँ यो र त्यसमा पनि प्रमुख उपप्रमुख बिच अब हामी एउटै पार्टीका पनि हौँ र कहिल्यै विवाद आएन, अहिलेसम्म विवाद पनि आएन। विषयगत समिति बसेर मेरै संयोजकत्वमा सबै कुरा गरेर जे जे दायित्व जे जे हामीलाई जिम्मेवारी दिएको छ त्यो अनुसार नै काम गर्न पाएको छु। त्यसमा अत्यन्तै खुसी छु म चाहिँ, कुनै कुरा पनि हस्तक्षेप छैन।
महालक्ष्मीको उपमेयर ज्यूतर्फ जान चाहे, यो बजेट कार्यान्वयनको सुनिश्चितता चाहिँ कसरी दिनुहुन्छ आम जनतालाई?
हाम्रो यो यसपल्ट बन्ने बजेट चाहिँ कार्यान्वयनको सुनिश्चितता छ, किनभने हामीले धेरै यो हौसेर भनौँ, धेरै यो उसमा भावनामा बगेर बजेट बनाएका छैनौँ। यसपल्ट यथार्थमा आधारित भएर होइन, किसानहरूको मर्म, यहाँका जनताहरूको भावना मर्म र सबै टोल सुधार संस्थादेखि लिएर वडाका समूहहरूदेखि लिएर सबैसँग सरसल्लाह गरेर छलफलमा ल्याएको बजेटलाई हामीले बजेट अगाडि हामी सबै पक्षसँग छलफल गरेर होइन यी योजनाहरू आएका छन्। तिनै योजना तलदेखि टोल सुधार संस्थादेखि वडाका टोल भेलाहरूदेखि लिएर वडा सभाबाट आएका योजनाहरूलाई हामीले समावेश गरेको हुनाले यसपल्ट हाम्रो बजेट कार्यान्वयन हुन्छ।
म अन्त्यमा छु, सन्जु चौधरी हुनुहुन्छ। योपालि कोरोनाको कारणले गर्दाखेरि तपाईँहरूले जुन हिजो कमिटमेन्ट गरेर आउनु भएको थियो नि जनतासँग, हामी चाहिँ यो गर्छौँ है भनेर भन्नुभएको थियो, त्यो चाहिँ गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदमै यो पक्कै पनि अहिलेको हामी जनप्रतिनिधि एकदमै समस्यामा गुज्रिएको यो अवधि 3 वर्ष कार्यकाल सकिसकेको छ। हामी आउँदाखेरि ऐन कानुन केही पनि थिएन, त्यतातिर बनायौँ र अहिले अब बिचमा यो कोभिडले पनि धेरै प्रभाव पारेको अवस्था छ। धेरै योजनाहरू कार्यक्रमहरू धेरै प्रभावित भएको छन् र अब पनि अब यो आर्थिक अर्को आर्थिक वर्षको बजेट र कार्यक्रमहरू सभामा पेश गर्दै गर्दा र बनाउँदै गर्दाखेरि कतै हाम्रो यो कार्यक्रम पनि अन्य कुनै कारण थपिएर अन्य कुनै फेरि विपद आएर रोकिने हो कि भन्ने किसिमले पनि सोच्नुपर्ने अवस्था छ। र मलाई एकदमै अहिले विश्वास के मानेमा छ भने अहिले हाम्रो कोहलपुर नगरपालिका कृषिमा आधारित र कृषिलाई बढी फोकस गरेको नगरपालिका हो। धेरै जसो यहाँका नगरवासीहरू कृषिमा आधारित हुनुहुन्छ र उहाँहरूको समस्या, उहाँहरूको चुनौतीलाई हामीले मध्यनजर गरेर कृषिलाई फोकस गरेका छौँ। त्यस्तै कृषि सँगसँगै बेरोजगारलाई रोजगारसँग पनि जोड्न प्रयत्न गरेका छौँ र यो वर्ष पक्कै पनि दुई तिनवटा कुरामा मात्रै फोकस हुने भएको हुनाले यो वर्ष पक्कै पनि हामीले हिजोको दिनमा बाचा गरेका थियौँ, रोजगारी दिन्छौँ, बेरोजगार अन्त्य गर्दछौँ, कृषिलाई अझ प्रविधिकरण, व्यवसायीकरण र आधुनिकीकरण गर्छौँ भन्ने हिजो हामीले जुन चुनावको दौरानमा हिँड्दै गर्दाखेरि जो बाचा गरेका थियौँ त्यो पक्कै पनि पुरा हुनेछ भन्ने म एकदमै यसमा विश्वस्त छु।
हुन्छ उपमेयरज्यू, यहाँ लगायत यहाँहरू सबैजना उपमेयरज्यूहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो र जनतालाई तपाईँहरूले ल्याउँदै गरेको बजेटका अन्तर्यहरू चाहिँ केही खोतलेर बताइदिनु हो। यस कारणले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
दर्शकवृन्द, आज हामीले 5 प्रदेशका उपमेयरज्यूहरूसँग छलफल गर्ने प्रयास गऱ्यौँ। वास्तवमा अबको बजेट कस्तो आइरहेको छ र उहाँहरूले प्राथमिकता केलाई राख्नु भएको छ, आम जनताका अपेक्षा र उहाँहरूका प्राथमिकता बीचका भिन्नताहरू छन् कि छैनन्, अबको बजेट स्वीकार्य हुन सक्छ कि सक्दैन, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। वास्तवमै असाध्यै जटिल मोडमा रहेका स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई यो पटकको बजेट फलामको चिउरा हुने निश्चित छ, किनभने न हिजोका दिनमा कमिटमेन्ट गरेका कुराहरू पुरा गर्न सक्ने सामर्थ्य छ, न आम जनताका तत्कालका अपेक्षा पुरा गर्न सक्ने सामर्थ्य छ। त्यसकारणले निकै जटिलताका बीच आउँदै गरेको यो बजेटको कार्यान्वयन कस्तो हुन्छ त्यसले अहिलेका जनप्रतिनिधिहरूको क्षमतालाई स्पष्ट रूपमा देखाइदिनेछ। हामी चाहन्छौँ, हामी आशा गर्छौँ जनप्रतिनिधिहरू जसरी कोरोनाको युद्धमा सफल, करिब करिब सफल हुनुभएको छ युद्धमा, यसै गरी यो बजेटसँगै विकासमा पनि विकासको नेतृत्व गर्न पनि सफल हुनुहोस्, हामी पनि कामना गर्छौँ। आजको एपिसोड यति नै। भोलि फेरि हामी अर्को बजेट बहसका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा चारजना उपमेयरज्यूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।